पद्मासन स्थिति देवी परमर्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 6 81 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भए गरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, रोग दोख, विभिन्न समस्या समाधान विधि पद्धति उपायको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको फोन नम्बरमा, वाट्सएपमा, भाइबरमा, इमोमा, बोतिममा, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट। यस्तै तपाईहरूका विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्णभेदहरूबाट तपाईको सबै विवरणहरू पत्ता लाग्छ। र यो दशौं भाव भनेको राज्य भाव हो र पिता सम्बन्धीको भाव हो। पिताको सुख मरण के कस्तो तरिकाले हुन्छ भन्ने कुरा दशौं स्थानको मालिकले जनाउँछ। माताको सुख र अवस्था व्यवस्था, रोग ऋण शत्रु भएर माताको मृत्यु कसरी हुन्छ भन्ने कुरा चौथो स्थानको ग्रहले बताउँछ। र लग्न र चन्द्रमा दशौं स्थानको मालिकसँग बलियो भएर बसे, केन्द्रपति त्रिकोणमा बसेमा पिताको जीवन लामो आयु, सुख समृद्धसँग पिताले जीवन बिताउनुहुन्छ भन्ने कुरा बुझिन्छ। सूर्यबाट नौ स्थानमा सप्तम, अष्टम, छैटौँ, द्वितीय, द्वादश, प्रथम भावमा पाप ग्रह भएमा बाबुको परिस्थिति ठिक छैन अथवा आफ्नो जन्मदिने पिताको नराम्रो विकराल तरिकाले मृत्यु हुनेछ भन्छ शास्त्रले। सूर्य ग्रहबाट नौ स्थानमा, सप्तम स्थानमा, छैटौँ स्थानमा, अष्टम स्थानमा, द्वितीय स्थानमा, द्वादश स्थानमा, प्रथम स्थानमा त्यस्ता पापी ग्रह भयो भने पिताजीको मृत्यु विवश तरिकाले हुन सक्छ भनेको छ, भनेको नपत्याउने तरिकाले पनि हुन सक्छ भनेको। यसरी तपाईको चौथो स्थान, दशौं स्थानका पापी ग्रहले माता पिताको अवस्था व्यवस्था र परिस्थितिलाई जनाउँछ भनेको छ। र यो जीवन पद्धतिमा कुनै मान्छेले एउटा गरिब परिवारमा जन्मन्छ र उच्च पद प्रतिष्ठा पनि प्राप्त गर्छ। जस्तो लग्नको मालिक भाग्यमा, भाग्यको मालिक दशौंमा, दशौंको मालिक भाग्यमा बस्यो भने त्यस्ता मान्छेहरूको पद प्रतिष्ठा ठुलो पद प्रतिष्ठा प्राप्त गर्ने योग पनि बन्छ। अब तपाईले लग्नको मालिक भाग्यस्थानमा उच्चको भएर बसेको छ, ज्योतिष कहाँ हेराउन गयो भने पद प्रतिष्ठा प्राप्त गर्छ भन्छ, मान्छे दुःखदायी छ किन त? तपाईको चिनामा कालसर्प योग पऱ्यो कि, तपाईको चिनाको कुण्डलीमा गुरु चण्डाल दोष पऱ्यो कि, तपाईको चिनाको कुण्डलीमा विष योग पऱ्यो कि, तपाईको चिनाको कुण्डलीमा अमात्य योग पऱ्यो कि, त्यसो भएर त्यो योगहरूले पनि तपाईलाई त्यो गराउन दिन्छ, बन्नबाट रोक्छ। त्यसो भएर तपाईहरूले के छ त भन्दा चिनामा त्यो 12वटा राशि 9वटा ग्रह होइन, चिनामा यो 9वटा ग्रहका करोडौँ अरबौँ योगहरू बन्दछन्। अरबौँ मान्छे, अरब मान्छे, 8 अरब 9 अरब मान्छे छन्, त्यस्तै अरबौँ योगहरू बन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरुजी नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
नातिको बारेमा।
हजुर,
नातिको बारेमा।
कसको बारेमा भन्नुभयो तपाईँले?
नाति, हजुर नाति। नातिको बारेमा 2080 साल
नातिको बारेमा 2080 साल।
6 महिना
हजुर,
17 गते,
6 महिना 17 गते, समय भन्नुहोस् त।
समय 11 बजेर 35 मिनट जाँदा।
11 बजेर, बिहान 11 बजेर 35 हो।
हजुर हजुर।
अनि जन्म जिल्ला?
जन्म जिल्ला काठमाडौँ।
ल हेरौँ के रे के नाम राशि नक्षत्र आउँछ। अनि जन्म जिल्ला काठमाडौँ हो।
हजुर
ल तपाईँको नातिको बुधबारको जन्म आउँछ त।
हजुर हजुर, बुधबारको हो।
अनि बुधबारको जन्म बिर्ख राशि आउँछ है।
हजुर।
अनि नाति त एकदम राम्रो छ नि त हजुर, सिद्धा गरेर लिएर जन्मेका छन्, नयाँ घरमा सर्नु, नर्मल जन्मिनु भन्छ के रे। अब मातालाई केही नराम्रो गरेर चले अपरेसन होला, नत्र त नर्मल जन्मिनु पर्ने हो त।
जन्मदा चाहिँ अपरेसनै गर्नु पर्यो भनेर डाक्टरले पहिले नर्मलै भनेको थियो, राम्रो त अहिले देख्नु त धेरै राम्रो छ मान्छे त।
हजुर, 7 वर्षसम्म नयाँ घरमा सर्नु राम्रो, 7 वर्षसम्म 3 केजीभन्दा मात्रै जन्मिन्छन् भन्छ के अरे, कति केजी थिए?
3 केजी 100 ग्रामको जन्मिथ्यो।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2080 साल 6 महिना 17 गते बुधबार जन्म, रोहिणी नक्षत्र तेर्सो चरण बीबाट नाम उठेको छ। रोहिणी नक्षत्र तेर्सो चरण बीबाट नाम उठेको छ। राशिमा बिर्ख राशि छ। बिर्ख राशि हेर्नुहोला, ब बा बीबाट नाम आउँछ। विकास, विनोद, बुद्धि, विवेक, वेदनाथ, अब के राख्नु भएको छ गुरुले? बिर्ख राशि आउँछ। लग्नमा कुनै ग्रह छैन, दोस्रोमा छैन। लग्नको मालिक 11औं स्थानमा आय स्थानमा गयो भने राजा समानकै बन्छ भनेको छ। लग्न स्थान, दोस्रो स्थान, तेर्सो स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा शनि छ। चौथो स्थानको सोगिरी शनिले विदेशी नागरिक हुन्छ, विदेश नै जान्छ भनेको छ। चौथो स्थानको शनिले मातालाई स्वास्थ्यमा समस्या आउँछ, माताको केही सर्जरी अपरेसन हुन्छ, माताबाट धेरै टाढा गएर बस्छ भनेको छ। माता स्थानमा शनि छ। अब माताको यहाँभन्दा अगाडि पनि केही स्वास्थ्यमा समस्या बनिसक्नुपर्छ बाबु जन्मिनुभन्दा पहिला। चौथो स्थानको शनिले मिहिनेत गरेर पढ्यो भने डाक्टर पनि भन्न सकिन्छ। चौथो स्थानको शनिले सुख बलिदान हुन दिँदैन भनेको छ। चौथो स्थानको सोगिरी शनिले शुभ फल दिन्छ, विदेशी डलर दिन्छ भनेको छ। तपाईँले यो शनि चले बेला शनिको शान्ति गर्नुहोला। पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थानमा बृहस्पति छ। छैटौँ स्थानको बृहस्पतिले कुलदेवताको दोष देखिन्छ। कुलदेवता पूजा गर्नुभयो कि नै बाबु जन्मेपछि? राहु र बृहस्पति गुरुचण्डाल दोष छ। गुरुचण्डालले अरबौँ खरबौँ धन सम्पत्ति अर्कालाई बुझाउनुपर्छ, आफू विदेश गएर बस्नुपर्छ। यहाँ पिताको पैतृक सम्पत्ति खान दिँदैन। पिताको पैतृक सम्पत्तिमा जग्गा जमिनमा बाटो पर्छ, रोडले हानिदिन्छ अथवा केही सम्पत्ति छोडिदिनुपर्छ, आफू विदेश गएर बस्नुपर्छ भनेको छ। यो राहु र बृहस्पति गुरुचण्डाल दोषको शान्ति। छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा बृहस्पति छ। छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतु छ, दुश्मनलाई नाश गर्छ भनेको छ। सप्तम स्थानमा चन्द्रमा छ। सप्तम स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान पराक्रमी हुन्छ, सुन्दर श्रीमती पनि हुन्छ भनेको छ। अष्टम नवममा कुनै ग्रह छैन। दशौं स्थानमा शुक्र छ। दशौं स्थानको शुक्रले गायन क्षेत्र, कला, स्वास्थ्य, डाक्टरी क्षेत्रतिर लान्छ भनेको छ। 11औं स्थानमा सूर्य र बुध बुधादित्य योग, सरकारी जागिर छ। 11औं स्थानमा बुध र मङ्गल राष्ट्रपति योग छ, राजनीतिमा लागे मन्त्री हुन्छ भनेको छ। 11औं स्थानको मङ्गलले इन्जिनियर पढ्दा राम्रो हुन्छ। 11औं स्थानको बुधले पाइलट बन्न सक्छ भनेको छ। 11औं स्थानमा सूर्य र मङ्गल ज्वालायोग छ, ज्वालायोगले उद्योगपति बन्छ भनेको छ। 11औं स्थानमा बुध र मङ्गलले सरकारी जागिर हुँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन भनेको छ। 11औं स्थानमा बुध र मङ्गल राष्ट्रपति योग छ, राष्ट्रपति योगले पति सुखमा बाधा दिन्छ, श्रीमती नेपाल आफू विदेश, आफू विदेश श्रीमती नेपाल सँगै बस्न दिँदैन, विवाह हुन गाह्रो हुन्छ भनेको छ। 12औंमा केतु छ, धन दिन्छ। अब तपाईँको बाबुको चिनाको कुण्डलीमा के छ भन्दा 7 वर्षसम्म सिद्धा ग्रह चलो। 7 वर्षसम्म 3 केजीभन्दा माथिर जन्मिने ह्यान्डसम, दामी, ज्ञानी ध्यानी राम्रो छ मान्छे भनेको छ। चिनाको कुण्डलीमा आंशिक नागयोग परेको छ। आंशिक नागयोगले केही बुद्धि बङ्गारा दाँतहरू बाँडी बोली केही अवरोध गर्न सक्छ। तपाईँले 9 ग्रह शान्ति गरिदिनुहोस्, धेरै राम्रो हुन्छ भनेको छ। अहिले सिद्धा ग्रह चलेको छ। राज्यस्थानको सिद्धा ग्रह चलेको बेला घर बन्नु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, पिताले जागिर खाए प्रमोसन हुनु, पिता विदेश भए घर आउनु भन्छ। अहिले 7 वर्षसम्म धेरै राम्रो ग्रह चलेको छ, आनन्दमय छ भनेर भन्छ। शुक्र ग्रह चल्यो भने मान्छेले आनन्दित प्राप्त गर्छ भनिएको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यस्तै तपाईँहरूका चिनामा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कण भेदहरू हुन्छन्। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा शुभ अशुभ फलहरू दिन्छन्। चन्द्रमाबाट दशौं स्थानमा शुभ ग्रह भए मान्छे परोपकारी ज्ञानी ध्यानी पनि बन्छ भनिएको छ। जस्तो तपाईँको लग्नको मालिकसँग चन्द्रमा केन्द्रपति भएर बस्यो र शुभ ग्रह भयो भने त्यो मानिस धेरै सुन्दर हुन्छ भनेको छ। जस्तो चन्द्रमा केन्द्रपति बस्नु, शुक्र केन्द्रपति बस्नु भनेको धेरै राम्रो मानिन्छ, शुभकारक योग मानिन्छ भनिएको छ। एउटा कुरा। अर्को कुरो, लग्नको मालिक 11औं स्थानमा उच्चको भएर बस्यो, मङ्गलसँग बुध ग्रह उच्च भयो भने मान्छेलाई नसोचेको सफलता प्राप्त गराइदिन्छ। डिभी, चिट्टा, लटरी, डिपेन्डेन्ट भिसा अथवा कुनै अचानक धन प्राप्ति पनि हुने योगहरू हुन्छ। त्यसो भएको कारणले कसैको मान्छे पृथ्वीमा जीवन दुःखदायी बित्छ भने कसैको सुख समृद्ध बित्छ। कसैको यो पृथ्वीमा रात दिन मिहिनेत गर्दा पनि फल प्राप्त हुँदैन। कसैको जीवनमा पृथ्वीमा काम नगरिकन बसेर घुम्ने कुर्सीमा बस्दा पनि सुख समृद्ध भइरहेको छ। त्यसो भएर यी सबै फलहरू दिने र नदिने भन्ने के हो भन्दा ग्रहका योगहरू। हरेक समय पद्धतिमा तपाईँहरू जन्मिँदाखेरि ग्रहहरू निचो अस्त वक्री मार्गी बनिरहन्छन् तपाईँहरूको चिनामा। यो ग्रह कति दिन कति तिथि मितिमा घुम्दै जाँदा कहाँ कसरी कति नम्बर कोठामा कस्तो अवस्थामा भएर तपाईँ कस्तो परिणतको हुनुहुन्छ भन्ने कुरा एउटा तपाईँलाई समयको जानकारी दिन्छ। त्यसो भएर यिनै दिन दशा ग्रह नक्षत्रले तपाईँहरूलाई के भन्छन् त भन्दा शुभ र अशुभ फलहरू दिइरहेका हुन्छन्। यो पृथ्वीमा हामी जन्मिसकेपछि हामीले सबैभन्दा बढी भनेको अर्कालाई दोषहरू थोपार्ने काम गर्छौँ। के दोष थोपार्ने काम गर्छौँ त? हामीले हाम्रो जीवनमा काम बिग्रियो भने फलानाले गर्दा बिग्रियो भन्छौँ, सप्रियो भने मेरो भाग्य र कर्मले सप्रियो भन्छौँ। किनकि तपाईँको बिग्रियो, तपाईँलाई त अरूले बिग्रियोस् भनेर बिग्रिएको होइन, तपाईँकै आफ्नै दिन दशा ग्रहले बिगारेको हो। सप्रियो तपाईँकै भाग्य कर्म र तपाईँको दिन दशाले सपारेको हो। त्यसो भएर तपाईँहरूको यी चिनाका कुण्डलीमा लग्नको मालिक नौ भावमा, नौ भागको मालिक लग्नमा बस्यो भने पनि त्यो मान्छे विदेश जानै पर्छ। व्यक्तिलाई विदेशको यात्रा राम्रो हुन्छ भनेको छ। यस्तै व्यक्तिलाई लग्नेश नौ भावमा र नौ स्थानको मालिक र लग्नको मालिक तेर्सो स्थानमा बस्यो भने पनि मान्छे विदेश जान्छ। भाग्यको मालिक 12औं स्थानमा बस्यो भने मान्छे के हुन्छ, 6 महिना विदेश 6 महिना नेपाल गर्छ, 6 महिना आफ्नो देश 6 महिना अर्कोको देश। त्यसो भएर हामीहरूको चिनाको कुण्डलीमा के हुन्छ त भन्दाखेरिमा यो जन्मभूमि भन्ने छ। जन्मेको देश राष्ट्र र जन्मभूमि छोड्नु पर्ने बाध्यता पनि के हुन्छ त ग्रहले हुन्छ। तपाईँलाई रहर त थिएन, तर बाध्यता के हुन्छ, ग्रहले बनाउँछ। तपाईँले भन्ने गर्नुहुन्छ के भन्दा म जन्मभूमि मेरो देश कहाँ छोड्छु भन्नुहुन्छ, छोड्ने होइन, त्यो त ग्रहले छुटाउने नछुटाउने भन्ने योगहरू तपाईँको चिनाकै कुण्डलीमा बनेको हुन्छ। म छोड्दिनँ भनेर तपाईँले सुख पनि पाउनुहुन्न, म छोड्छु भनेर तपाईँले सुख पनि पाउनुहुन्न। चिनाको कुण्डलीमा छोड्न लेखेको छ छोड्नै पर्यो, छोड्न लेखेको छैन बस्नुपर्ने छ बस्नु पर्यो, कुरोकानी त्यो। त्यस्तै तपाईँको जन्मभूमि छोड्छ कि छोड्दैन भन्ने कुरा पनि हुन्छ। बेभावमा कस्ता 12औं स्थानको ग्रहले तपाईँको जन्मभूमि छुटाउने हो। तपाईँको चिनाको कुण्डली 12औं भावमा कस्तो ग्रह बसेछ, तपाईँको लग्नमा बृहस्पति बस्यो भने जन्मभूमिको जग्गा बेच्नै दिन्न, किनभने लग्नमा बृहस्पति बस्यो भने जन्मभूमिको जग्गा केही न केही राखेकै हुनुपर्छ। त्यहाँ कसरी राख्न लगाउँछ? ग्रहले कसैको हदबन्दी भएर, कसैको नामसारी नमिलेर अथवा केही नभएर काहीँ न काहीँ छुटेकै हुन्छ ती ग्रहका योगहरू। त्यसो भएर जन्मभूमि एक ठाउँमा हुन्छ, कर्मभूमि कहाँ हुन्छ, कहाँ गएर मान्छेले के कर्म गर्छ, कस्तो कर्म गर्नुपर्छ। यो धनी गरिब भन्ने त एउटा के हो भन्दा आँखाले देख्ने एउटा भावना मात्र हो। कर्म भनेका कुरा सबै व्यक्ति, जाति, धर्म, पेसाका कर्म बिना केही पनि हुन सक्दैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा सुख भोग के कस्तो छ भनेर तपाईँले कस्तो सुख प्राप्त गर्ने नगर्ने भन्ने कुरा पनि तपाईँकै चिनाको कुण्डलीमा हुन्छ। यो जातकको जीवन भनेको यो जुनसुकै जाति, धर्म, पेसा भए पनि मृत्यु प्रयत्नपछि कस्तो लोकमा जन्म होला अथवा कहाँ जाला भन्ने कुरा पनि हुन्छ। शरीरका कष्टताहरू भनेको छ। यो शरीरमा दुःख कष्ट हैरानीहरू के हो? बाधा बन्धन भनेको के हो? बाधा बन्धन भनेको अवरोध हुनु, जेल नेल पर्नुलाई बाधा बन्धन भनिएको छ। यस्तै तपाईँहरूको शनि ग्रह, चन्द्रमा र शुक्र ग्रहले मानिसलाई जीवनमा बन्धन जेलमा पनि पुर्याउँछ। तपाईँहरूको चिनाको कुण्डलीमा भाग्यस्थानमा त्यस्ता ग्रहहरू बसे भने पनि तपाईँ जेल जानुपर्छ। तपाईँहरूका चिनाका कुण्डलीमा नौ स्थान भनेको धर्म स्थान, भाग्य स्थान हो। यसरी तपाईँको सुख सुविधाहरू पनि हेर्ने गरिन्छ कि तपाईँको जीवन पद्धतिमा घर सुख, सवारी साधन सुख प्राप्त गर्ने कि नगर्ने भन्ने कुरो हुन्छ। त्यसो भएर अब कसै मान्छे गरिब परिवारमा जन्मिन्छ, महँगो गाडी चढेर हिँडिसक्नुभयो, कसै अब धनी घरमा जन्मिनु भएको छ, गाडी नै चलाउन आउँदैन, गाडी नै किन्नु भएको छैन, 10-12 ठाउँ घर छन् तर गाडी छैन। किनकि त्यो तपाईँहरूकै चिनाको कुण्डलीमा लेखिएको हुन्छ। लेखेको छ त तपाईँले प्राप्त गर्नु छैन, कहाँबाट हुने थियो, छ तर भएर पनि गुमाउनु पर्ने पनि हुन्छ। त्यसो भएर यो जीवन पद्धति भनेको के भन्दा ग्रहका विभिन्न योगहरू हुन्छन्, ती योगले तपाईँलाई शुभ र अशुभ फलहरू दिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको पनि यिनै जीवन पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूले शुभ र अशुभ फलहरू दिन्छ। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखिको हुन्छ उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरुको विभिन्न समय पद्धतिमा विवाह गरिसकेपछि कसैको सन्तान छिटै हुन्छ, कसैको ढिलो हुन्छ, कसैको हुँदै हुँदैन, कसैको भएर खेर जान्छ, कसैको जन्मिसकेपछि मृत्यु पनि हुन्छ सन्तानको। त्यसो भएर तपाईहरुको चिनाको कुण्डलीमा सन्तान स्थानमा भाग्य स्थानमा कस्ता ग्रहहरू बसे र तपाईलाई सन्तान प्राप्तिको सुख हुने या नहुने भन्ने कुरो हुन्छ। तपाईका पञ्चमी स्थानमा यी शुभ ग्रहहरू बस्दा पनि सन्तान बाधा दिन्छन्। तपाईहरुको चिनाको कुण्डलीमा श्रीमानबाट सन्तान हुने योग छ, श्रीमतीबाट नहुन पनि सक्छ। श्रीमतीबाट सन्तान प्राप्तको योग छ, तर श्रीमानबाट नहुन पनि सक्छ। कहिलेकाहीँ श्रीमान श्रीमतीकै नहुने योग पनि हुन्छ तपाईहरुको चिनामा। पञ्चम स्थानमा शुक्र चन्द्रमाले पनि सन्तानमा बाधा दियो भने शुक्र चन्द्रमाले देवताको देवीको व्रत लिन सक्नुहुन्छ। पञ्चम स्थानमा शुक्र चन्द्रमा स्त्रीकारक ग्रह परे भनेपछि देवीको व्रत लिन सक्नुहुन्छ, देवी भनेको स्त्री परे। पञ्चम भावमा पुरुषकारक ग्रह छ तपाईको, सूर्य छ, मङ्गल छ, बृहस्पति छ। अब तपाईको सन्तान प्राप्तिमा बाधा दियो भनेपछि तपाईले शङ्कर भगवान गणेशको व्रत लिन सक्नुहुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखिको हुन्छ उहाँलाई स्वागत। हेलो।
मेरो छोराको बारेमा मैले जानकारी लिन खोजेँ।
हजुर नमस्कार। ल छोराको जन्ममिति भन्नुहोस् त।
2058 9/16।
2058 9 महिना 16 गते, समय भन्नुहोस्।
10:39 बेलुका।
जन्म जिल्ला?
39 मिनट, 10:39 बेलुका, धनकुटा।
धनकुटा। अनि तपाईको बाबुको के बारको जन्म हो? यहाँ त सोमबार आयो। तपाईको बाबुको सोमबारको जन्म हो? अब उहाँ चाहिँ छोड्नुभयो, जानुभयो। अब बार मिल्यो कि नै, राशि मिल्यो कि नै, अब हामीले के भन्ने? तपाईँको बार अर्कै हेर्नु भएको छ कि फलादेश मिल्दैन कि बार राशि मिल्यो भने, त्यो भएको कारणले अब छोड्नुभयो। यस्तै तपाईँको पञ्चम स्थानमा अब पुरुष कारक ग्रह भयो भने शङ्करको गणेशको व्रत लिन सक्नुहुन्छ। शङ्कर भगवान, शिवजी, गणेश भगवान पनि पुरुष कारक। त्यस्तै पञ्चम स्थानमा सूर्य शङ्करको व्रत लिन सकियो। पञ्चम स्थानमा चन्द्रमा भए गौरीको, मङ्गल भए भैरव वा हनुमानको गणेशको व्रत लिन सकियो, कार्तिकेय देवको। पञ्चम स्थानमा बुध छ, सन्तान दिन गाह्रो भएछ, विष्णु भगवानको व्रत लिन सक्नुहुन्छ। पञ्चम स्थानमा बृहस्पति छ भने विष्णुको, कृष्णको, कुबेरको, कुलदेवताको व्रत लिन सक्नुहुन्छ भनिएको छ। शुक्र भए चामुण्डा देवीको पनि हुन्छ भनेको, शनि भए देवीको, राहु केतु भयो भने कालिकाको व्रत लिन पनि सक्नुहुन्छ तपाईँ, राहु केतु कालिकाको। र यी सबै के हुन् त भन्दा तपाईँले जुनसुकै व्रत लिए तापनि, जुनसुकै देवतालाई पूजा गरे पनि राम्रो हो भन्ने। यस्तै ग्रहले कुन कुन कमजोर छन् त्यसमा विचार गर्नु र त्यसै अनुसारको व्रत लिन राम्रो हुन्छ भनेको छ एउटा कुरा। अर्को कुरा तपाईँको के छ भन्दाखेरिमा तिर्भागी विषमतरी र योगिनीका दशामा कमजोर ग्रहहरूका दशा चलिरहेको समयमा व्रत लिँदा ग्रहले शुभ फल दिन्छ। जस्तो तपाईँको योगिनीमा सूर्य ग्रह निचो छ, तपाईँ कार्तिकमा जन्मिनुभयो, राज्य स्थानमा बसेको छ, तपाईँको स्वास्थ्यमा समस्या आइरहेछ, तपाईँ हेराउन जानुभयो, गुरुले त ज्योतिषले त सूर्य ग्रह चलेको छ, तपाईँलाई राम्रो छ भन्नु, तर तपाईँलाई निचो छ भने तपाईँको के रक्त सञ्चारको शरीरहरूमा आलस्य आउने, दुख्ने भयो। के गर्नु पर्यो त? सूर्य ग्रहको व्रत लिनु पर्यो, बिहान सूर्यलाई जल चढाउनु पर्यो, आइतबारको दिन शुद्ध भोजन गर्नु पर्यो। अब त्यस्तै अथाह नै छ भने थेरापी गराउनु पर्यो, औषधि चेक जाँच पनि गराउनु पर्यो। त्यस्तै तपाईँको बृहस्पति ग्रह अष्टमी स्थानमा छ, निचो छ, 11औं स्थानको मालिक छैटौँ स्थानमा आएर बस्यो, अष्टम स्थानमा बृहस्पति मकर राशिमा निचो मानिन्छ। तपाईँलाई त्यही बृहस्पति ग्रह चलेको बेला जेल बस्नुपर्छ। कति वर्ष त? 3 वर्ष र 1.5 वर्ष र 1 वर्ष। किनकि चिनाको कुण्डलीमा बृहस्पति ग्रह त 3 वर्ष चल्छ, धान्य ग्रह धनधान्य। त्यो बृहस्पति ग्रह चलेको बेला 3 वर्ष कि 1.5 वर्ष कि 1 वर्ष जेल बस्नै पर्छ तपाईँको। त्यो त्यस्तो भयो भने। त्यसो भएर तपाईँहरूकै यो चिनाका कुण्डलीमा सबै योगहरूले तपाईँलाई शुभ र अशुभ फलहरू दिइरहेको छ। पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन् हामी भन्छौँ। हामीले ज्योतिषी अध्ययनबाट के हुन्छ भन्दा भूत वर्तमान भविष्यको अध्ययन गराउँछ। तपाईँलाई यो 2082 साल हो, 2083 सालमा कहिले दसैँ छ, कहिले तिहार छ, कहिले तपाईँको ग्रहण छ भन्ने कुरा त 2083 सालमा अहिले नै क्यालकुलेसन भइसकेको छ। तपाईँको 2082-83 सालको वैशाखमा साल फेरिन्छ भनेपछि 2082 सालकै माघ फागुनमै नयाँ पात्रो आइसक्छ। भनेपछि यो ज्योतिषी अध्ययन भनेको जब पृथ्वीको उत्पत्ति भइसक्यो र पृथ्वीमा जीवहरू, प्राणीहरू, मानव जीवनको उत्पत्ति भयो, ब्रह्मा वेद व्यास ऋषिहरूको त्यतिखेर उत्पन्न भएको शास्त्र हो। त्यसो भएर तपाईँहरूको के हुन्छ त भन्दाखेरि यिनै योगहरू हुन्छन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरु, नमस्कार।
हजुर नमस्कार प्रभु, भन्नुहोस्।
ए छोराको बारेमा यो हेर्न चाहन्थेँ बस।
हजुर जन्ममिति भन्नुहोस् त बाबुको।
2064 साल
हजुर
4को महिना 11 गते,
4को महिना 11 गते, समय भन्नुहोस् त।
समय बेलुका 8:15 बजे, 12:15 बजे
राति 12:15 बजे।
राति।
अनि यो 12:15 बजे भनेपछि 11 गते जाने 12 गते लाग्ने हो कि 10 गते जाने 11 गते लाग्ने हो त?
त्यो त त्यसो थाहा भएन, अब हामीले उ गरेको भित्र डाक्टरहरूले भनेको चाहिँ 12:15 बजे हो, तर अब 11 गते हो रातिको चाहिँ, रातिको हो। अब उनीहरूले भनेको चाहिँ टाइमबाट हामीले क्यालकुलेसन गरेको डाक्टरहरूले।
अनि तपाईँको छोराको ठिक छ, के बारको जन्म, के राशि हेर्नुहुन्छ, नरनमा के नाम राख्यो गुरुले?
शुक्रबार राति हो।
नै अनि के राशि आछ
राशि त अहिलेसम्म त्यस्तो केही हेरिएको छैन, त्यही भएर सबै कुरो एकपल्ट उ गर्नलाई बुझ्नलाई चाहन्छु।
तपाईँको? यस्तो अब 10 गते जाने 11 गते लाग्ने राति हो कि 11 गते जाने 12 गते लाग्ने हो? अनि यसलाई त अब तपाईँको यहाँ गलत पनि हुनसक्छ। अब तपाईँको 11 गते गएर 12 गते लाग्ने आइरहेछ भने
12:20तिर छ गुरु, 12:20
राति,
शुक्रबार होइन, शुक्रबार राति 12:20,
अनि उज्यालो हुँदा के बार लाग्यो, शनिबार लाग्यो कि शुक्रबार लाग्यो?
शनिबार लाग्यो नि, उज्यालो हुँदाखेरि शनिबार।
हो, त्यसो भयो भने तपाईँको 2064 4 महिना 11 गते जाने 12 गते लाग्ने, शुक्रबार जाने शनिबार लाग्ने।
64 4को महिना 12:20 भनेपछि त शनिबार लाग्यो क्या र, शनिबार चाहिँ लाग्यो गुरु।
अनि तपाईँको छोरा आफूभन्दा पछाडि भाइ बिना छैनन्?
पछाडि छैन, अगाडि छन्।
ल त्यही हो, यही हो चिनाको कुण्डली, आफूभन्दा पछाडि भाइ बिना जन्मिँदैनन् भन्छ के अरे है।
हजुर
अनि अब तपाईँका छोराको के छ, मूल नक्षत्रमा जन्मिनु भएको छ, आफूभन्दा पछाडि भाइ बिना नआउने, अगाडि अब दाई दिदीहरू होलान् के अरे होइन।
हजुर,
अब तपाईँको छोराको अलि मान्छे छिट्टै रिसाउने रहेछन्। अनि अहिले बाबुलाई अलिकति नराम्रो ग्रह चलेखा त?
त्यसैको लागि चाहिँ अब के कस्तो हो भनेर चाहिँ त्यही बुझ्नलाई गुरु।
अब नराम्रो ग्रह चलेको छ, चोटपटक लाग्ने, बोर्डिङ कलेज क्याम्पस चेन्ज हुने, विदेश जान्छु भन्ने भन्छ त, के गर्दै हुनुहुन्छ बाबुले?
त्यस्तै त्यस्तै भइरहेको हुनाले अनि के रहेछ कसो रहेछ एकपल्ट के गर्दा हुने रहेछ भनेर बुझ्नलाई गुरु।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2064 साल 4 महिना 11 गते जाने 12 गते लाग्ने, शुक्रबार जाने शनिबार लाग्ने, मूल नक्षत्र चौथो चरण भीबाट नाम उठेको छ, मूल नक्षत्र चौथो चरण भीबाट नाम उठेको छ, राशिमा धनु राशि छ। यो मूल नक्षत्रको चौथो पाउमा जन्मेपछि सरकारी जागिर हुन्छ भनिएको छ, जागिर खुवाउँदा राम्रो। चर लग्नबाट सुरु भएको छ, लग्नमा मङ्गल छ, माङ्गलिक हुनुहुन्छ तपाईँको बाबु। माङ्गलिक योगले मान्छे रिसालु बनाउँछ, अल्छी बनाउँछ, भनेको मान्दैन, अटेरी हुन्छ भनेको छ। छिटो निर्णय गर्ने, पछि पछुताउने काम गर्नुपर्छ भनेको छ।
दोस्रोमा कुनै ग्रह छैन। तेर्सो स्थानमा बुध छ। तेर्सो स्थानको बुधले सुख समृद्ध बनाउँछ, इष्टमित्रसँग सुमधुर सम्बन्ध रहन्छ। चौथो स्थानमा सूर्य छ। चौथो स्थानको सूर्यले टेक्निकल IT engineer technical पढ्नुपर्छ भनेको छ। पञ्चम स्थानमा केतु र शनि प्रेतयोग भनिसक्यो, काम बिग्रिन्छ। केतु र शुक्र अमात्य योग खर्चालु बनाउँछ, कुटुम्ब विरोधी हुन्छ भनेको छ। केतु र शुक्र अमात्य योगले अर्बौँ खर्बौँ धन सम्पत्ति अर्काले पनि खाइदिन्छन् भनेको छ। पञ्चम स्थान केतु, 11औं स्थानमा राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ भनेको छ। पञ्चम स्थान केतु, 11औं स्थानको राहुले यस्तै केटीसँग विवाह भने सन्तानै नदिएर हाहाकार मचाउँछ पनि भनेको छ। केतु र शनि प्रेतयोग, केतु र शुक्र अमात्यको शान्ति गर्नुहोस्। सानामा तर्सिने, झक्सिने, इष्ट बन्धुबान्धवमा कुटुम्ब विरोधी पनि बनाउँछ भनेको छ। छैटौँ सातौँमा कुनै गर्छ छैन। अष्टम स्थानमा बृहस्पति छ। अष्टम स्थानको बृहस्पतिले पुलिस केस लाग्छ भनेको छ। बहुत सचेत रहनु भन्नु। कुलदेवताको पूजा गर्नुहोस्, बृहस्पतिको पोखराज धारण गर्नुहोस्। भाग्यमा चन्द्रमा छ। भाग्यमा चन्द्रमाले 16 वर्षदेखि 25 वर्षभित्र जागिर खानु, बिहा गर्नु, विदेश गइसक्नु भन्छ। दशौँमा कुनै गर्छ छैन। 11औं स्थानमा राहु छ। 11औं स्थानको राहुले धन दिन्छ। 12औँमा कुनै पनि ग्रह छैन भनेको छ। तपाईँको छोराको सरकारी जागिर र विदेश हो, के गर्नुहुन्छ? सरकारी जागिर खुवाउनुहुन्छ कि विदेश पठाउनुहुन्छ कि त्यो तपाईँको विचारको कुरो हो। तपाईँको छोराको 13 वर्षदेखि 21 वर्षमा भयङ्कर नराम्रो ग्रह चलेको छ। 13 वर्षदेखि 21 वर्षमा जन्मदिने मातापिताको स्वास्थ्यमा केही समस्या आउनु, वृद्ध हजुरबा हजुरआमा मामाका घरतिर आफ्ना घर हुनुहुन्छ भने कसैलाई गुमाउनु, सानोतिनो चोटपटक लाग्नु, बोर्डिङ स्कुल कलेज चेन्ज हुनु, अनि कहिलेकाहीँ बिरामी हुनु, अनि पिसाबको केही समस्याहरू बन्न सक्नु, पेट खराबी हुनु, भने जस्तो अङ्क नआउनु, छिटो रिस उठ्नु। 21 वर्षमा नराम्रो ग्रह चलिरहेछ। अहिले बाबु 18 वर्षको भए, 4 महिना 11 गते 18 वर्ष पुरा 18मा लागे। त्यसो भएर अलिकति नराम्रो ग्रह चलिरहेको छ 13 वर्षदेखि 21 वर्षमा। अब 13, 14, 15, 16, 17, 18, 19, 20, 21मा अब यी मैले भनेका कुराहरू त पर्नै पर्ने हो। आफ्नो मातापिताको स्वास्थ्यमा केही समस्या आउनु, हजुरबा हजुरआमा कसैलाई गुमाउनु, बोर्डिङ चेन्ज हुनु, कलेज चेन्ज हुनु, अनि मलाई बाइक गाडी चाहियो भन्नु, विदेश जान्छु भन्नु, त्यो भएको कारणले केतु र शुक्र अमात्य योग, केतु र शनि प्रेत योग, माङ्गलिक योगको शान्ति गर्नुहोस्। सूर्य ग्रह केन्द्रपति अलि रिसालु बनाउँछ। अष्टमी स्थानमा बृहस्पति छ, पोखराज धारण गर्नुहोस्, राम्रो हुन्छ। 25 वर्षभित्र तपाईँको छोराको थाई जागिर विदेश गइसक्ने हुन्छ। अब 11 12 पास गरेका छन् भने विदेशै जान्छु भने आइएल्स तयार गरेर पठाउनुहोस्, होइन? 18 वर्षका हुन्, बच्चै छन्, होइन म ब्याचलर क्लियर गरेर जान्छु पछि भन्ने हो भने राम्रो छ। जागिर खाँदा सूर्य ग्रह केन्द्रपति चन्द्रमा भाग्यमा बसेकोले जागिर पनि दिन्छ। पुलिस आर्मी जस्तो हुन पनि सक्छ मान्छे, हाइट वेट भएको भनिएको छ। जागिर नै खान्छु भने पुलिसको अधिकृत पनि होइन्छ, सुपरिन्टेन्डेन्ट इन्सपेक्टर आर्मीको सेकेन्ड लेफ्टेनेन्ट पनि हो। निजामतीमा खान्छु भने सुब्बा अधिकृत हुने कुण्डली छ, राम्रो छ। अलिकति नराम्रो ग्रह चलेर अहिले 13 वर्षदेखि 21 वर्षमा बाबुलाई अवरोध गर्न सक्छ, त्यसलाई चाहिँ ख्याल गर्नु होला र ग्रह शान्ति गर्नुहोस्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका विभिन्न समय पद्धति दिन दशा ग्रहमा शुभ अशुभ फलहरू दिने तपाईँका ग्रहका योगहरू हुन्। त्यसो भएर यो पृथ्वीमा जन्मिँदाखेरि कुनै मान्छे म गरिब भएर जन्मिन्छु भनेर गरिब भएर जन्मिने होइन, म धनी भएर जन्मिन्छु भनेर धनी हुने होइन कि। अब कोही धनीको घरमा जन्मेको मान्छे पनि अथाह धन सम्पत्ति हुन्छ, सबै सिद्धिन्छ। गरिबको घरमा पनि जन्मिन्छ, कुल दीपक कुलको राजा नै भएर जन्मिन्छ। कुबेरको रूप लिएर पनि जन्मिन्छ। कुबेरको रूप भनेको भने धनको सम्पत्तिको। यी सबै चिनामा योगहरू हुन्। कुबेरका योग लिएर जन्मिने, शङ्कर भगवानका योग लिएर जन्मिने, विष्णु भगवानका अवतारहरू लिएर जन्मिने, लक्ष्मी भगवानको अवतार लिएर जन्मिने, विष्णु अवतारहरू लिएर जन्मे, मान्छेलाई दैविक शक्ति प्राप्त हुने। पृथ्वी हो, पृथ्वीमा अनिष्टै हुन्छ। कसैलाई दैविक शक्ति प्राप्त हुन्छ भने कसैलाई ज्ञान, धर्म र संस्कार कि ती आफ्नै कर्महरू हुन्। त्यसो भएर मैले त के भन्छु, अहिले नराम्रो छ भविष्यलाई राम्रो छ कि हेराउनुहोस्, अहिले राम्रो छ भविष्य नराम्रो छ कि त्यसबाट बच्नुहोस्। कुरोकानी त्यति नै। के हो, पृथ्वीमा हामी जन्मिसकेपछि त लाउने र खाने मात्रै हो, लिएर जानु पनि केही छैन, लिएर आएको पनि होइन। पृथ्वी भनेको यस्तो चिज हो।
यी तपाईहरुका विभिन्न नक्षत्रहरूमा जन्मिँदा तपाईहरुलाई यी नक्षत्र दोषहरूले पनि प्रभाव पार्छ कि। त्यसो भएर सन्तान जन्मिसकेपछि कस्तो नक्षत्र लिएर आयो, कुन तिथिमितिमा जन्मियो र त्यसको के नाम राशि नक्षत्र आउँछ भनेर हामी हेर्न चाहँदैनौँ। हामीले के गर्न चाहन्छौँ, पार्टी प्लेस खोज्न चाहन्छौँ, बर्तो पैसा छैन भने ऋण गर्न चाहन्छौँ, सापटी लिन चाहन्छौँ र भोज भतेर र पार्टी प्लेस गर्न चाहन्छौँ। तर मेरो छोरो जन्मियो, छोरी जन्मियो, कस्ता ग्रह लिएर आयो, बाबुआमालाई पिर्ने केही नराम्रो लिएर आयो कि त्यसलाई राम्रो बनाउने माध्यम केही छ कि, हामी त्यसको सोधखोजतिर लाग्दैनौँ कि। जस्तो हामीले कुनै बोट बिरुवा लगायौँ कुनै ठाउँमा, चौतारीमा अथवा कुनै बगैँचामा भनेपछि त्यसलाई कति गोडमेल गर्नुपर्छ, कति मल जल हाल्नुपर्छ, बल्ल फल्छ फुल्छ, खान पाइन्छ। अब त्यसलाई मल पनि नहाल्ने, जल पनि नहाल्ने, गोड पनि नगर्ने, हेर्दा पनि नहेरेपछि त्यो फल्छ फुल्छ राम्रो हुन्छ र फल्ला फुल्ला, तर उस्तै माटो उस्तै ठाउँ राम्रो मलिलो भेटायो भने त फल्ला फुल्ला खान पाइएला, नत्र भने त हुँदैन। त्यस्तै हामीले पनि हाम्रो जीवनमा सन्तान जन्मिसकेपछि उसलाई आफ्नो कर्म, आफ्नो संस्कार, आफ्नो रीतिरिवाज, चाल चलन, परिवेश सिकाउँदै जानुपर्छ। कोहीले मान्छ, कोहीले मान्दैन। अब मान्दै मान्दैन के हुन्छ त, त्यसका ग्रहहरू त्यस्तै अरिष्टताका योगहरू बन्छ। त्यसो भएर बुद्धि विवेक भन्ने कुरो त कसैको छिटो आउँछ, कसैको ढिलो आउँछ, आउन त आउँछ। त्यसो भएर अब ढिलो आएर काम भएन, छिटै आए राम्रो भयो। त्यसो भएर यो शरीर पृथ्वीमा छ, यही शरीरले सबै चिज प्राप्त गर्ने हो। अब शरीरै छैन त के प्राप्त गर्ने? त्यसो भएर हामी पृथ्वीमा त्यत्तिकै जन्मेका छैनौँ। हामी पृथ्वीमा केही कर्म, केही उद्देश्य लिएर जन्मेका छौँ। त्यो कर्म उद्देश्य चिनिन्छ अथवा त्यो कर्म उद्देश्य पुरा हुन सक्छ या सक्दैन। त्यही कर्म र उद्देश्यको लागि पुरा गर्नको लागि हामी पृथ्वीमा जन्मेको। अब हामी पृथ्वीमा जन्मिसकेपछि के कर्म लिएर आयौँ त, के उद्देश्य छ र के लक्ष्य छ त, त्यो लक्ष्य उद्देश्यमा हामी पुग्न सक्छौँ या सक्दैनौँ, या हामी सक्दै सक्दैनौँ, या सकेर छोड्छौँ, या पुग्छौँ, या बिचैमा छुटिन्छौँ, त्यही मात्रै हो। अब कुनै मान्छे लक्ष्यमा पुग्छ, कुनै मान्छे पुग्नै सक्दैन, कुनै बिचैमा टुट्छ, सम्बन्धित योजना सफल हुन सक्दैन। त्यसो भएर कुनै पनि योजना बिना कार्य सफल हुन सक्दैन, तर योजना बनाउनै पर्छ। तर योजना बनाउन छोड्नुहुन्न मानव जीवनमा। त्यो योजना भनेकै यम र मार्ग हो कि। त्यसो भएर यो जीवन पद्धति भनेको त कस्तो हो भन्दा चाहिँ एउटा खेलाउन जस्तै हो। सबैभन्दा आफूले कर्म चिन्यो भने राम्रै हुन्छ, नराम्रो भन्ने कुरो केही पनि छैन। यो हाम्रो शरीर भनेको त कस्तो हो भने जस्तो बनायो त्यस्तै बन्ने हो कि। एउटा उखान नै छैन, रबरलाई जति तन्कायो त्यति तन्किन्छ। यो शरीर आत्मालाई जति सुख खोज्न खोज्यो त्यति सुख खोज्छ। त्यसो भएर यो जीवन पद्धति भनेका आफ्नै दिन दशा ग्रहहरू हुन्छन्, राम्रा नराम्रा। हामीले हाम्रो छिमेक, हाम्रो इष्ट मित्र बन्धु बान्धव र हामीले हामीलाई के गर्छौँ भन्दाखेरिमा सोच्दैनौँ। हामीले प्रायःजसो यो पृथ्वीमा जति छ अर्कालाई मात्रै दुःख दिने र अर्काको मात्र खाने र अर्काको मात्र धन सम्पत्तिमा आँखा र नजरहरू जाने गर्छ कि। तपाईँको अथाह धन सम्पत्ति छ, तर तपाईँलाई आफ्नो देख्नुहुन्न, अर्कैको देख्नुहुन्छ, किन होला? त्यसो भएर यो मन पापी, आँखा लोभीहरू बन्छ कि। त्यसो भएर आफूले कर्म गर्ने, आफू सन्तुष्टि हुन सिक्नु भने सबै चिज प्राप्त हुन्छ अरे। थोरै धन सम्पत्ति छ, त्यहीमा सन्तुष्टि हुन सिक्नुहोस्, तपाईँलाई आनन्द आउँछ। तपाईँलाई धेरै धन सम्पत्ति छ, आनन्द हुन सिक्नुहोस्, तपाईँलाई त्यहीमा आनन्द आउँछ। तपाईँलाई रोग ऋण शत्रु भए आनन्दको जीवन बिताउनुहोस्। होइन तपाईँलाई पिर छ, चिन्ता छ, कमाइ नै भएन, दिनभरि व्यापार गरो व्यापार नै भएन, लगानी गरो लगानी डुबो, पिर चिन्ता भयो भने के हो त? तपाईँले त्यो दुःख काम गर्नुभयो र त पिर चिन्ता थपियो नि, नगरेको भए थपिन्थ्यो त थपिन्थेन। हो, त्यसो भएर यो मान्छेले पृथ्वीमा के भन्छ भन्दा बढी पिर चिन्ता र सोच विचारहरू गर्छ। हामीले पृथ्वीमा नपाउने फलको मात्रै आशा गर्छौँ। त्यसो भएर हामीलाई के फल प्राप्त हुन्छ त?
जस्तो हामीले सुन्तला रोप्यौँ भने म्यावा फल्छ, अम्बा फल्छ त फल्दैन, सुन्तलै फल्छ। अब तपाईँले शिक्षा विषय लिएर पढ्ने, डाक्टर बन्ने सपना देखेर हुन्छ त हुँदैन। त्यसो भए तपाईँ शिक्षकतिर लाग्नु पर्यो। तपाईँले डाक्टर बन्न खोज्नु भएको छ, डाक्टरैतिर लाग्नु पर्यो। होइन तपाईँ विदेश जान लेखेको छ, विदेश अवरोध भयो, के कारणले अवरोध भयो त, किन मेरो छैन कि, अर्कोचोटि हुन्छ कि, योचोटि भएन फेरि प्रयास गर्नुपर्ने हो कि, होइन योचोटि जाने काम थियो जान पाइएन, फेरि अर्कोचोटि जान पाइन्छ कि त, त्यो हो। अब छँदै छैन कि, त्यो पनि हुन्छ। त्यसो भएर मान्छे भएपछि के हुन्छ भने आत्तिनु हुँदैन, कर्म गर्दै जाँदाखेरि शुभ र अशुभ फलहरू दिन्छ। त्यसो भएर यो पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, मान्छेलाई शुभ र अशुभ फलहरू के हुन्छ त ग्रहले दिन्छ। र तपाईँले पनि कर्म पनि गर्नु पर्यो त्यस्तै। अब तपाईँ कर्म गर्दै नगर्ने दिनभरि चौतारीमा बस्ने अनि मिठो मिठो खान खोजेर कहाँ हुनुपर्छ। आज त एक दिन त कसैले मागेर देला, कसैले चन्दा देला, सधैँ त दिन सक्दैन। त्यसो भएर कर्ममै अगाडि मान्छे लम्किनुपर्छ। र कसैको कर्म गर्दा पनि हुँदैन त किन भएन त भन्ने कुरो बुझ्नुपर्छ। त्यसो भएर दिन दशा ग्रह भन्ने कुरो के हुन्छ भने आफ्नै चिनाको कुण्डलीमा आफैसँग हुन्छ। तपाईँ जहाँ जानुहुन्छ त्यहीँ तपाईँको कर्म जान्छ, जहाँ तपाईँ पुग्नुहुन्छ त्यहीँ तपाईँको कर्म पुग्छ। तपाईँले म यहाँ पुगेँ, यहाँ आइपुगेको छु, मेरा दिन दशा ग्रह मैले त्यतै छोडेँ भन्ने होइन। तपाईँ जहाँ हिँड्नुहुन्छ तपाईँको छाया सँगसँगै हिँड्छ, त्यसै तपाईँका दिन दशा ग्रह नाम राशि नक्षत्र पनि सँगसँगै तपाईँसँगै हिँड्छन्, तपाईँसँगै जान्छन्। त्यसो भएर तपाईँले म त यहाँ आइपुगेँ, मेरा त दिन दशा ग्रह छैनन् भन्ने कुरा कहिल्यै पनि नसोच्नु होला। त्यसो भएर भगवान्ले भन्नुहुन्छ रोग ऋण शत्रु र दुश्मनलाई कहिल्यै पनि सानो ठान्नु हुँदैन अरे कि, यो त जे पनि हुनसक्छ भनेपछि। अब दुश्मन कमजोर छ भनेर हुन्छ त हात हतियार छन्, हात हतियार त कमजोर छैन। त्यसो भएर यी चिजहरू भनेका सधैँ के हुन्छन् भन्दा सानो ठान्नु हुँदैन, रोगलाई, ऋणलाई, शत्रुलाई। यी चिजहरू पनि के हुन्छन् त भन्दाखेरि समय पद्धति अनुसारको शक्तिशाली बन्न जान्छन् भनेको छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्देखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द आश्चर्य दीर्घायु स्वास्थ्य प्रदान हुन् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार, धन्यवाद।